नमस्कार। नेपाली राजदूतावास मलेसियाको नियमित साप्ताहिक फेसबुक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँको शुक्रबार जस्तै यस शुक्रबार पनि हामी दूतावासका विविध गतिविधि, सूचना र जानकारी र यहाँहरूका जिज्ञासालाई समेट्ने गरी फेसबुक पेजमा उपस्थित भएका छौँ। हाम्रो यस फेसबुक लाइभमा जोडिनुभएका मलेसियामा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा इन्टरनेटको माध्यमबाट विभिन्न देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म नेपाली राजदूतावास मलेसियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम प्रकाश पन्थी, म राजदूतावासमा श्रम सहचारीको रूपमा काम गर्दै आइरहेको छु र सधैँ झैँ हामीले दूतावासको सम्पर्क ठेगानाबाट हामीले कार्यक्रम सुरु गर्ने गर्छौँ। हामीले यो प्रत्येक हप्ता ठेगाना र दूतावासको सम्पर्क नम्बरहरू दिने गर्छौँ यहाँहरूलाई, किनकि कोही नयाँ सहभागी अथवा फेसबुक पेजमा जोडिनु भएको हुनसक्छ र उहाँलाई सबै जानकारी नहुन सक्छ भनेर प्रत्येक हप्ता हामीले दूतावासको ठेगाना, यहाँको सम्पर्क नम्बर, इमेल आइडी लगायतका कुराहरू यहाँहरूको जानकारीको लागि दिने गर्छौँ। र सोही अनुसार म यहाँहरूलाई दूतावासको ठेगाना दिनेछु र हाम्रो दूतावासको ठेगाना रहेको छ विजमा प्याराडाइज नम्बर 63, जलान अम्पाङ 50450, क्वालालम्पुर। यो हाम्रो दूतावास रहेको स्थानको ठेगाना हो। त्यसै गरी यहाँहरूले दूतावासमा टेलिफोन मार्फत सम्पर्क गर्नु पर्यो भने हाम्रा दुईवटा एक्सटेन्सन लाइनहरू छन्। ती नम्बरहरू म एकचोटि यहाँहरूलाई सुनाउँछु, कृपया नोट गर्नुहोला यहाँहरूसँग छैन भने। 03 20 20 18 98 र 03 20 20 18 99, यी हाम्रा दुईवटा मेन लाइन हुन्। यस लाइनमा सम्पर्क गरेर यहाँले दूतावासमा विभिन्न सूचना तथा जानकारीहरू लिन सक्नुहुन्छ। त्यसै गरी श्रम शाखाको डाइरेक्ट नम्बर छ 03 20 20 19 01 र हाम्रो फ्याक्स नम्बर छ 03 20 20 18 94। त्यसै गरी हाम्रो हटलाइन नम्बर छ, मोबाइल नम्बर, जुन यहाँहरूले आफूलाई परेका समस्याहरूको लागि 24 घन्टा खुल्ला राख्ने गर्छौँ र यसमा वाट्सएप पनि चलाउने गर्छौँ। र यो नम्बर यहाँहरूले सकभर दिउँसोको समयमा भन्दा बिहान बेलुकाको समयमा र यहाँहरूलाई असाध्यै अप्ठ्यारो परेको बेलामा प्रयोग गर्न सक्नुहुनेछ। र एकचोटि मैले यो नम्बर पनि यहाँहरूलाई सुनाउँछु, यहाँहरूले यसको पनि जानकारी लिनुहोला। हटलाइन नम्बर छ 01 6247 2777। फेरि एकचोटि सुन्नु, 0162472777। त्यसै गरी दूतावासको इमेल ठेगाना छ eonkualalumpur@mofa.gov.np र त्यसै गरी हाम्रो वेबसाइट ठेगाना छ my.nepalembassy.gov.np र हाम्रो एम्बेसी अफ नेपाल नामको फेसबुक पेज पनि छ। हामीले धेरैजसो दूतावासका सूचना तथा जानकारीहरू यस फेसबुक मार्फत सार्वजनिक गर्ने गरेका छौँ र धेरैजना त यसमा जोडेर योसँग पहिले नै जानकार पनि हुनुहुन्छ। अब त्यसै गरी मैले सामान्य नोटिसबाट, सूचनाहरूबाट, जानकारीबाट आजको यस लाइभ कार्यक्रम सुरु गर्न चाहन्छु। र हाम्रो राजदूतावास तीनवटा तलामा, 1 नम्बर तला, 3 नम्बर तला र 9 नम्बर तला, लेभल 1, लेभल 3 र लेभल 9 गरेर तीनवटा तलामा सञ्चालन छ। र पहिलो तलामा विशेष गरी यहाँहरू सुरुमा दूतावास आउँदा सम्पर्क राख्ने पहिलो तलामा सम्पर्क गर्नु हुन अनुरोध गर्छु र त्यहाँ यहाँहरूलाई सामान्य जानकारीहरू, सोधपुछहरू र दूतावासबाट लिने केही सूचनाहरू यहाँहरूले त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी पासपोर्टको फारम भर्ने काम पनि पहिलो तलामा हुन्छ। र पहिलो तलामा तपाईँ कुन कामको लागि आउनुभएको कुन शाखामा जानुपर्ने हो त्यसको जानकारी दिएर यहाँहरूले टोकन लिएर मात्रै सम्बन्धित शाखामा चाहिँ आउन म अनुरोध गर्दछु। त्यसै गरी तेस्रो तलामा पासपोर्ट, कन्सुलर, जेल डिटेन्सन र लेबर सेक्सन रहेका छन् भने नवौं तलामा प्रशासन शाखा छ, लेखा शाखा छ र त्यसै गरी डिसिएम साहबको कार्यालय र एम्बेसडर साहबको अफिस चाहिँ नवौं तलामा रहेको जानकारी गराउन चाहन्छु। र यहाँहरूका विगतका फेसबुक लाइभमा सोधिएका प्रश्नलाई आधार मानेर हामीले यहाँहरूका जिज्ञासाहरूलाई सारांशमा चाहिँ प्रस्तुत गर्ने गर्छौँ। र विशेष गरी पासपोर्ट सम्बन्धी जानकारी लिन खोज्नुहुन्छ यहाँहरूले धेरै। त्यसै गरी आफ्नो करार अवधि र भिसा अवधि सकेपछि घर फर्कने विषयहरूको विषयमा पनि यहाँहरूले जिज्ञासा राख्नु गर्नुहुन्छ। त्यसै गरी इलिगल भएको सन्दर्भमा के कसरी नेपाल फर्कन सकिन्छ भनेर पनि यहाँले चासो राख्नुहुन्छ। त्यसै गरी नेपालबाट मलेसिया आउन अहिले के गर्नुपर्छ, छुट्टीमा गएको मान्छे फर्किन के गर्नुपर्छ भनेर यहाँहरूले चासो राख्ने गर्नुभएको छ। र अहिले पछिल्लो समयमा यो रिहायरिङ जुन कम्पनीले एउटा कम्पनीमा काम गरेको व्यक्तिलाई अर्को कम्पनीमा हायरिङ गरेर लान पाइने भन्ने जुन मलेसिया सरकारले एउटा नयाँ पोलिसी ल्याएको छ त्यसको विषयमा पनि यहाँहरूले चासो राख्ने गर्नुभएको छ। र यी बाहेकका विषयहरू केही रहेछन् भने म यहाँहरूको जिज्ञासा सम्बोधन गर्ने प्रयास गर्नेछु। र मैले सुरुमा यहाँलाई पासपोर्ट सम्बन्धी सामान्य जानकारी दिन्छु। र पासपोर्ट राजदूतावासले एउटा पुरानो पासपोर्टको अवधि सकिएपछि पासपोर्ट नवीकरण गर्छ। त्यसै गरी पासपोर्ट हराएमा, च्यातिएमा वा ड्यामेज भएको खण्डमा नयाँ पासपोर्ट बनाइन्छ। यस सम्बन्धमा यहाँहरूले नवीकरण गर्नलाई पुरानो पासपोर्टको कपी, त्यसै गरी नागरिकता र नागरिकताको कपी र 210 रिङ्गेट चाहिँ दूतावासमा राजस्व दस्तुर बुझाउनु पर्छ। र त्यसै गरी नयाँ पासपोर्ट बनाउनु पर्नेको हकमा नागरिकता, पासपोर्ट हराएको पुलिस रिपोर्ट र त्यसै गरी 420 रिङ्गेटको राजस्व दस्तुर, यी कुराहरू चाहिँ नयाँ पासपोर्ट बनाउनेको हकमा आवश्यक पर्दछ। त्यसै गरी पासपोर्ट चाहिँ एप्लाई गरेको 45 दिनभित्र, म्याक्सिमम 45 दिनभित्र यहाँहरूले पासपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा छिटो पनि पासपोर्ट प्राप्त हुन्छ। यहाँहरूलाई पासपोर्ट जसले रिन्यू गर्न र नयाँ पासपोर्ट बनाउन दिनुभएको छ उहाँहरूको पासपोर्ट कसरी प्राप्त गर्ने भन्ने सम्बन्धमा हामीले पासपोर्ट तयारी भइसकेपछि हामीले फेसबुक पेजमा नामावली सहित राख्छौँ। दूतावासको फेसबुक पेजमा आफ्नो नाम चेक गरेर यहाँहरू पासपोर्ट लिन आउन सक्नुहुन्छ। र त्यसै गरी अहिले कोभिडको जुन कारणले मलेसियन सरकारले CMCO conditional movement control order जारी गरेको छ। अक्टोबर 14 देखि जारी गरेको अर्डर नोभेम्बर 9 सम्म कायम छ। त्यसपछि कोरोनाको अवस्था, कोभिडको अवस्था के हुने हो त्यसको आधारमा यहाँको सरकारले निर्णय गर्ला। र अहिलेको अवस्थामा हामी CMCO लागू भएको छ र विभिन्न ठाउँमा लकडाउनहरू छ। यस अवस्थामा हामीले राजदूतावासबाट दिने सेवाहरूमा पनि केही समय निर्धारण गरेका छौँ। यहाँहरूलाई हामीले फेसबुक पेज मार्फत पनि यो विषय जानकारी गराएका छौँ। यसमा पासपोर्ट रिन्यू गर्ने समय 9:30देखि 1 बजेसम्म रहेको छ। त्यसै गरी पासपोर्ट वितरण गर्ने समय 9:30देखि 3:30सम्म रहेको छ र कन्सुलर सर्भिस 9:30देखि 1 बजेसम्म रहेको छ भने श्रम सम्बन्धी समस्याको हकमा 10 बजेदेखि 3:30 बजेसम्म यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अब नेपाल फर्कन के के चाहिन्छ अहिलेको सन्दर्भमा भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। नेपाल फर्कन चाहिने कागजात भनेको पासपोर्ट यहाँहरूसँग हुने महत्त्वपूर्ण डकुमेन्ट हो, पासपोर्ट हुनु पर्यो। र यहाँको इमिग्रेसन विभागबाट चेकआउट मेमो जारी गर्नुपर्छ, चेकआउट मेमोको कागज पनि अनिवार्य चाहिन्छ। र त्यसै गरी 3 दिनभित्रको कोभिड टेस्टको रिपोर्ट र CCMC form भरेको हुनुपर्छ। र यहाँहरूले फेरि पनि मैले दोहोऱ्याएँ, पासपोर्ट अथवा ट्राभल डकुमेन्ट यी दुईटा मध्ये एउटा यहाँको महत्त्वपूर्ण कागजात हो, यो यहाँहरूसँग हुनुपर्छ। चेकआउट मेमो जुन इमिग्रेसनबाट एक्जिट पर्मिटको रूपमा जारी गरिन्छ त्यो चाहियो र भिसा सकिएका व्यक्तिहरूको हकमा स्पेसल पास पनि आवश्यक पर्दछ। त्यसै गरी कोभिड टेस्टको रिपोर्ट, यो PCR test नै हुनुपर्छ अनिवार्य रूपमा र यो उडान गर्नुभन्दा 72 घण्टा अगाडिको हुनुपर्छ। र धेरै साथीहरूको समस्या 72 घण्टाभन्दा धेरै लामोको कोभिड टेस्टको रिपोर्ट लगेर एयरपोर्टमा गएर फर्किएर दुःख पाएको विभिन्न उदाहरणहरू छन्। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जो साथीहरू नेपाल फर्कने तयारी गर्दै हुनुहुन्छ यहाँहरूले अनिवार्य रूपमा 72 घण्टाभित्रको कोभिड टेस्टको रिपोर्ट लिएर जानुपर्छ, अन्यथा एयरलाइन्सले यहाँहरूलाई अलाउड गर्दैन र यहाँहरू चाहिँ एयरपोर्टबाटै फेरि फर्किनुपर्ने अवस्था हुन्छ। त्यसैगरी सीसीएमसी फर्म भनेर मैले यहाँलाई भने नेपालमा कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्ने जुन नेपाल सरकारले गठन गरेको एउटा युनिट छ, त्यसले एउटा फर्म डेभलप गरेको छ। त्यो फर्म हामीले हाम्रो फेसबुक पेजमा पनि लिङ्कको रूपमा राखेका छौँ र यहाँहरूले सिधै ccmc.gov.np मा गएर पनि त्यो लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। र त्यो लिङ्कमा गएर जानुभन्दा कोभिड टेस्टको रिपोर्ट आइसकेपछि यहाँहरूले त्यो लिङ्कमा गएर आफ्नो विवरण भर्नुपर्छ र त्यसलाई स्क्रिनसट गरेर राखेर नेपालको एयरपोर्टमा गएर त्यो विवरण भरेको प्रमाण देखाउनुपर्छ, जसले गर्दा भोलि तपाईँहरू नेपाल गइसकेपछि कुन ठाउँमा बस्नुहुन्छ, कसरी रहनुहुन्छ, कुन अवस्थामा रहनुहुन्छ भनेर नेपाल सरकारको तर्फबाट यहाँहरूलाई ट्रेसिङ र ट्रेकिङ गर्न सजिलो हुन्छ भन्ने हिसाबले नेपाल सरकारले यो अनिवार्य बनाएको छ र यो फर्म भर्न नछुटाउनुहोला। र यति कागजातहरू नेपाल फर्कनको लागि आवश्यक कागजात हुन्, मैले दोहोऱ्याएर पनि भनेको छु। त्यसै गरी इलिगलको हकमा के गर्ने, इलिगल कसरी जान सकिन्छ भनेर धेरै साथीहरूले टेलिफोन मार्फत, इमेल मार्फत र लाइभमा पनि यहाँहरूले चाहिँ कमेन्ट गरेर जानकारी लिन खोज्नु भएको हकमा जो साथीहरू इलिगल हुनुहुन्छ, पहिलो राजदूतावासको अनुरोध छ कोही साथीहरू पनि इलिगल नभइदिनुहोस्। कुनै कारणवश यहाँहरू चाहिँ इलिगल भइदिनु भयो भने पनि घर जाने सन्दर्भमा यहाँहरूसँग पासपोर्ट छ भने ठिकै छ, पासपोर्ट छैन भने राजदूतावासमा आएर यहाँहरूले ट्राभल डकुमेन्ट बनाउनुहोस्। 160 रिङ्गेट यसको राजस्व दस्तुर लाग्छ र ट्राभल डकुमेन्ट बनाइसकेपछि यहाँ आफै स्वयं इमिग्रेसनमा उपस्थित भएर सरेन्डर गरी इमिग्रेसनले जे जति यहाँको कानुन अनुसार जरिवाना तोकेको छ, जरिवाना भुक्तानी गरेपछि इमिग्रेसनले तपाईँहरूलाई चाहिँ एक्जिट पर्मिट दिन्छ र एक्जिट पर्मिटको आधारमा यहाँहरू चाहिँ नेपाल फर्कन पाउनुहुन्छ। र अहिलेको हकमा मैले विद्यमान लकडाउनको अवधिमा धेरैजसो इमिग्रेसनहरू बन्द छन् र इमिग्रेसनबाट प्रदान गर्दै आएको सेवा बन्द गरिएको छ, जसले गर्दा चेकआउट मेमो निकाल्न र इमिग्रेसन गएर सरेन्डर गर्न सक्ने अवस्था छैन। यसको लागि मैले साथीहरूलाई यो लकडाउन अवधिभरमा धैर्यता गरिदिनु हुन अनुरोध गर्दछु र लकडाउन अवधि पश्चात मात्रै यहाँका इमिग्रेसनहरूले चाहिँ आफ्नो सेवा प्रवाह गर्ने हुँदा लकडाउन अवधिमा इमिग्रेसनहरू बन्द भएको कारणले केही समय चाहिँ धैर्य गरेर बस्न म अनुरोध गर्दछु। त्यसै गरी अब कम्पनीले घर पठाएन भनेर अधिकांश गुनासाहरू आउने गरेका छन् साथीहरूको र यसमा विशेष गरी अहिलेको विषम परिस्थितिमा दुई तीनवटा कारण छन्। एउटा, कम्पनीले इमिग्रेसनमा गएर चेकआउट मेमो निकाल्न लामो समय लाग्ने गरेको छ। इमिग्रेसनले कम्पनीलाई पहिले नै एपोइन्टमेन्ट लिन भन्छ र अनलाइन मार्फत एपोइन्टमेन्ट लिइसकेपछि झन्डै 1.5 महिना 2 महिनापछि मात्र इमिग्रेसनले एपोइन्टमेन्ट दिने हुँदा सोही समयमा गएर मात्रै कम्पनीहरूले इमिग्रेसनबाट यहाँहरूको चेकआउट मेमो निकाल्न सक्छन्। र यसको लागि लकडाउनको कारणले बीचबीचमा इमिग्रेसनहरू टोटल्ली क्लोज हुने हुँदा कम्पनीले पनि चाहेको बेलामा इमिग्रेसनबाट चेकआउट मेमो निकाल्न नसकेको कारणले केही ढिलाइ हुन गएको छ। र यसको त्यसै गरी चेकआउट मेमो को कारणले एउटा छ, अर्को चाहिँ कम्पनीले यहाँहरूलाई भिसा अवधि छ भने बिदाको चिठी बनाएर पनि पठाउन सक्ने व्यवस्था छ र यसमा चाहिँ यहाँहरूले कम्पनीसँग कुरा गर्नुपर्छ र यति गर्दा र चेकआउट मेमो निकाल्ने तर्खर पनि नगर्ने र कुनै हालतमा कम्पनीले घर पठाउन खोजेको छैन भने यहाँहरू दूतावासमा सम्पर्क गर्नुहोस्, हामीले कम्पनीसँग कुरा गर्छौँ र यहाँहरूले सम्पर्क गरेको हकमा हामीले कम्पनीसँग कुरा गरेर कम्पनीले चेकआउट मेमो निकालेर धेरै साथीहरूलाई चाहिँ नेपाल फिर्ता गरिसकेको छ। अहिलेको परिस्थिति विषम परिस्थिति भएको भएर अब आजको भोलि सबै कुराको समस्या समाधान नहुन सक्छ, समाधान ननिस्किन सक्छ। त्यो भएर केही यहाँहरूको धैर्यता चाहिन्छ। जुन कम्पनीहरूले यहाँहरूलाई चाहिँ अटेरी गरेका छन् त्यस्ता कम्पनीको हकमा एम्बेसीमा यहाँहरूले गुनासो गर्नुहोस्, लिखित रूपमा दिनुहोस्। त्यसै गरी वाट्सएपमा चाहिँ यहाँहरूको सबै विवरण पठाउनुहोस्। हामीले चाहिँ कम्पनीसँग कुरा गरेर तपाईँहरूलाई यथासम्भव यथाशक्य छिटो नेपाल पठाउने, नेपाल फिर्ता गर्ने प्रयत्न गर्छौँ। त्यसै गरी नेपालबाट मलेसिया आउन बिदामा गएको साथीहरूले जिज्ञासा राख्नुहुन्छ, नेपालबाट मलेसिया आउन के गर्नुपर्छ भनेर। अहिले पछिल्लो समयमा मलेसियाको इमिग्रेसनले अनलाइन मार्फत एउटा फर्म डेभलप गरेको छ। यहाँले जुन कम्पनीमा काम गर्नुहुन्छ कम्पनीसँग समन्वय गरेर कम्पनी मार्फत यहाँहरूले सम्पूर्ण विवरणहरू अनलाइनमा इन्ट्री गर्नुहोस् र यहाँको इमिग्रेसनले यहाँलाई एप्रुभल दियो भने यहाँ चाहिँ मलेसियामा आउन सक्नुहुन्छ। नेपाल सरकारको तर्फबाट मलेसियामा आउन कुनै रोकछेक छैन, तर यहाँको सरकारले डिसेम्बर लास्टसम्म विदेशी श्रमिकहरूलाई चाहिँ यहाँ आउन दिएको छैन र दियो भने यहाँको इमिग्रेसनको एप्रुभलको आधारमा मात्र दिने हुँदा पछिल्लो समयमा इमिग्रेसन विभागले अनलाइन फर्म डेभलप गरेको छ। सोही फर्म मार्फत आफ्नो सम्पूर्ण विवरणहरू भर्ने र कम्पनीसँग समन्वय गरेर विवरण भरिसकेपछि यहाँको इमिग्रेसनले एप्रुभल दियो भने यहाँहरू चाहिँ मलेसियामा आउन सक्नुहुन्छ। अब यो रिहायरिङको विषयमा साथीहरूले जिज्ञासा राख्नुभएको छ। रिहायरिङ अहिलेको विषम परिस्थितिलाई ध्यानमा राखेर मलेसियाको सरकारले एउटा कम्पनीमा को कामदारलाई अर्को कम्पनीमा ट्रान्सफर गर्ने गरी व्यवस्था गरेको छ। तर यसको आधिकारिक कुनै जानकारी हामीलाई दूतावासमा प्राप्त भइसकेको अवस्था छैन र सर्वप्रथम यहाँको सरकारले स्वदेशी कामदारलाई मात्रै प्राथमिकता दिने र त्यसपछि विदेशी कामदारलाई प्राथमिकता दिने भनेर भनेको छ। तर यो अवस्थामा धेरै साथीहरू एउटा कम्पनीबाट अर्को कम्पनीमा जानको लागि पासपोर्ट बनाउनु पर्यो भन्दै एम्बेसी आउने गर्नुभएको छ। त्यस्ता साथीहरूलाई म के भन्छु भने कसैको हल्लामा नलागिकन, अरूले भनेको कुरामा नलागिकन यहाँहरू अहिले जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यही कम्पनीमा काम गर्नुहोस्। यसको प्रक्रिया पुरै प्रक्रिया बाहिर आइसकेको छैन। कुन प्रक्रियाबाट कसरी रिहायरिङ गर्ने भन्ने विषय क्लियर भइ नसकेको अवस्थामा कसैले भनेको भरमा र कुनै हल्लाको भरमा यहाँहरू चाहिँ काम गरेको कम्पनी छोडेर नयाँ पासपोर्ट बनाएर अर्को कम्पनीमा जान्छु भन्ने हिसाबले त्यसरी चाहिँ नलाग्नुहोला। र यसको विस्तृत प्रक्रिया केही आयो, दूतावासलाई आधिकारिक जानकारी भयो भने हामीले यसै गरी यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई जो जुन अवस्थामा काम गर्नुभएको छ सोही अवस्थामा नै आफ्नो कामलाई निरन्तरता दिनुहोला। यति भनिसकेपछि मैले केही साथीहरूका कमेन्टतिर पनि अलिकति ध्यान दिन्छु। देवराज भन्ने साथीले भिजिट भिसामा मलेसिया आउन मिल्छ कि मिल्दैन होला भन्नुभएको छ। भिजिट भिसामा मलेसिया कामदारको रूपमा आउन मिल्दैन, घुमफिरको रूपमा केही समय आउन मिल्ने हो, तर अहिलेको विषम परिस्थितिमा त्यो पनि सम्भव छैन। पासपोर्ट रिन्यू गरेँ, पासपोर्ट एम्बेसीमै छ भन्नुभएको छ उहाँले। पासपोर्ट एम्बेसीमा छ भने यहाँ मिलाएर चाहिँ एम्बेसी आएर पासपोर्ट लिन सक्नुहुन्छ। त्यसै गरी मिलन गुरुङ नाम गरेको साथीले सर नागरिकताको अभिलेख निकाल्न नगरपालिकाको सिफारिस चाहिन्छ र भन्नुहुन्छ। नगरपालिकाको सिफारिस चाहिन सक्छ, यो चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत बुझेर यहाँले जानकारी लिन सक्नुहुन्छ। सर कमेन्ट पनि पढ्ने गर्नु, सल्लाह सुझाव दिने गर्नुहोस् भन्नुभएको छ एकजना साथीले। हामीले कमेन्ट सकभर पढ्छौँ र कमेन्टलाई हामीले समराइज गर्छौँ र धेरैको कमेन्टलाई समराइज गरेर साझा जवाफ दिने प्रयत्न गर्छौँ। सबैको कमेन्ट एक एक पढ्न गाह्रो हुन्छ र पछि पनि हामीले पढेर यहाँहरूका जवाफ चाहिँ दिने गरेका छौँ। छवि जङ छेत्रीले सर पुरानो पासपोर्टको कपी छैन, नयाँ बनाउन मिल्छ कि मिल्दैन भन्नुहुन्छ। पासपोर्ट छैन भने नागरिकताको कपी लिएर आउनुहोस्।
इलिगलको लागि कति दस्तुर लाग्छ भनेर यहाँले भन्नुभएको छ। यहाँको मलेसियाको कानुन अनुसार कति अवधि इलिगल भएकोलाई कति जरिवाना भन्ने हुन्छ, त्यो हामीलाई पनि एक्ज्याक्ट थाहा छैन। हामीले एउटा भनौँला, यहाँहरू इमिग्रेसनमा जाँदा अर्कै होला, त्यो भएर इमिग्रेसनबाटै यस विषयमा यहाँले जानकारी लिन सक्नुहुन्छ। करार अवधि सके पनि जबरजस्ती राख्ने गर्छ, के गर्ने भनेर मनोज ठाकुरले भन्नुभएको छ। करार अवधि सकेपछि यहाँहरू आफ्नो देश फर्किन पाउने यहाँहरूको अधिकार हो र त्यस्तो कम्पनीहरू जसले करार अवधि सकेर जबरजस्ती राख्न खोज्छन्, कृपया हामीलाई सम्पर्क गरेर टिपाउनुहोला। कम्पनीको नाम, सम्पर्क व्यक्तिको नम्बर, त्यहाँको सकभर डाइरेक्टरको नम्बर र कम्पनीको इमेल पत्ता लगाएर हामीलाई दिनुहोस्, हामी कम्पनीसँग कुरा गर्छौँ। इमिग्रेसन खुला छ कि छैन भन्नुभएको छ। अहिले इमिग्रेसनहरू बन्द छन्, इमिग्रेसनले चेकआउट मेमो जारी गरेको अवस्था छैन र नोभेम्बर 9 सम्म लकडाउन छ मलेसियाको विभिन्न सहरहरूमा, मुख्य मुख्य सहरहरूमा, र त्यसकारण मुख्य मुख्य इमिग्रेसनहरू बन्द भएको भएर नोभेम्बर 10 पछि के हुन्छ पर्ख र हेरेको अवस्था छ अहिलेलाई। रिहायरिङको खास कुरा के हो भनेर धेरै साथीहरूले चासो राख्नुभएको छ। मैले अघि पनि भने, रिहायरिङ भनेको अहिलेको विषम परिस्थितिमा कुनै कम्पनीमा काम छैन र कुनै कम्पनीमा कामदार छैन, त्यस्तो अवस्थामा काम नभएको कम्पनीबाट कामदार नभएको कम्पनीमा कामदारहरू ट्रान्सफर गर्ने एउटा प्रक्रिया हो यो। र यस अवस्थामा सर्वप्रथम यहाँको सरकारले मलेसियन नागरिकलाई नै पहिलो प्राथमिकता दिने भनेको छ र त्यसपछि दोस्रो प्राथमिकतामा विदेशी नागरिकहरूलाई दिने भनेको छ। र त्यसको ठ्याक्कै प्रक्रिया के हुने हो भनेर खुलाएर अहिलेसम्म हामीलाई आधिकारिक रूपमा जानकारी प्राप्त नभइसकेकोमा यहाँहरू त्यो जानकारी प्राप्त भएपछि हामीले पुनः यस्तै कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले आफ्नो काम र कम्पनी छोडेर कतै रिहायरिङको लागि कतै पनि नलाग्न म अनुरोध गर्दछु, जसले गर्दा भोलिको दिनमा त्यसले थप दुःख हुन सक्छ। कृपया एम्बेसीको इमेल फेसबुकमा अपलोड गर्नुहोला भन्नुभएको छ। हामी राखिदिएका छौँ, तपाईँले भेट्नु भएन होला, हामी फेरि पनि राख्छौँ। विमल राज साथीले सर भोलिको फ्लाइट क्यान्सल भएको रे भन्नुभयो। यो हामीले एयरलाइन्स कम्पनीलाई बुझ्नुपर्छ, हामीलाई पनि आधिकारिक जानकारी छैन। एकचोटि तपाईँको एयरलाइन्स कुन कुन एयरलाइन्सको टिकट लिनुभएको एजेन्सीलाई मार्फत जानकारी लिनुहोला। माइकल सुब्बाले सर हाम्रो बेसिक 1200 भएको होइन र भन्नुभएको छ, कम्पनीले दिएको छैन भन्नुभएको छ। माइकलजी हामीलाई सम्पर्क गर्नुहोला, कुन कम्पनी हो बेसिक नदिएको, हामीले कम्पनीसँग कुरा गरेर यहाँलाई बेसिक दिलाउने प्रयास गर्नेछौँ। टिएस लम्सालले 3 वर्ष अवधि सकिन 4 महिना छ, भिसा नलागेको 8 महिना भयो, कम्पनीले 8 महिनादेखि इलिगल बनाएको छ र हामीलाई काम पनि दिएको छैन, यसको लागि के गर्नु पर्ला भन्नुभएको छ। तपाईँको कुन कम्पनी हो हामीलाई सम्पर्क गर्नुहोला, हामीले कम्पनीमा कुरा गरेर के कति कारणले भिसा लागेन त्यसको चाहिँ यहाँहरूलाई जानकारी गराउनेछौँ र भिसा लगाउन अथवा यहाँहरूको अवधि सकिएपछि नेपाल फिर्ता गर्नको लागि हामी कम्पनीलाई दबाब पनि दिनेछौँ।
पासपोर्ट रिन्यूको लागि कति दस्तुर लाग्ला भन्नुभएको छ शिवराज आचार्यजीले। मैले अघि नै भनिसकेँ, रिन्यूको लागि 210 र नयाँ पासपोर्ट बनाउन 420 रिङ्गेट लाग्छ। विशाल मगरले अहिलेको अवस्थामा जोहोरदेखि एम्बेसीसम्म आउन सकिन्छ कि सकिँदैन होला भन्नुभएको छ। विशालजी, लकडाउनको कारणले एउटा जिल्लाबाट अर्को जिल्ला जानलाई यहाँको सरकारले पास लिएर मात्र जाने व्यवस्था गरेको छ। यदि यहाँसँग कम्पनीको कुनै पास छ भने आउनुहोला, नभए अन्य अवस्थामा कोभिडको कारणले यहाँलाई चाहिँ बिचमा चेक जाँच हुँदा रोकावट हुन सक्छ। यस बिचमा नहिँड्नु नै राम्रो हुन्छ। नागरिकताको फोटोकपीले मात्र पासपोर्ट बन्छ भन्नुभएको छ। सकभर यहाँहरूले ओरिजिनल नागरिकता लिएर आउन अनुरोध गर्दछु। यदि अब अहिलेको विषम परिस्थिति कोभिडको कारणले यहाँ नागरिकता उपलब्ध हुन सक्दैन, घरबाट नागरिकता आइपुग्दैन भने नागरिकताको फोटोकपी लिएर आए पनि पासपोर्ट चाहिँ बन्छ। अहिलेको समयमा टिकटको मूल्य कति होला सर भनेर उद्धव सापकोटाजीले सोध्नु भएको छ। अहिलेको समयमा टिकटको मूल्य 1500 रिङ्गेटको हाराहारीमा टिकट पाइने गरेको छ। सरसर्ती हेर्दा यहाँहरूका जिज्ञासाहरू धेरै नै छन्। पासपोर्ट सम्बन्धी, नेपाल फर्किने इलिगलको हकमा, त्यसै गरी रिहायरिङको हकमा यहाँहरूले जिज्ञासा राख्नुभएको छ। सामान्यतया यहाँहरूका जिज्ञासालाई सम्बोधन गर्ने प्रयास मात्रै गरिएको छ। यहाँहरूका सबै जिज्ञासा एकछिनको लाइभ मार्फत यहाँहरूका सबै जिज्ञासाहरूको समाधान र सम्बोधन नहुन पनि सक्छ। यसको लागि हामी क्षमा चाहन्छौँ र यहाँहरूलाई हाम्रो हटलाइन 24 घण्टा खुला छ। हटलाइनमा इमर्जेन्सी परेको व्यक्तिले सम्पर्क गरिदिनु होला, ताकि अन्य अफिस समयमा, कार्यालयको समयमा कार्यालयको नम्बरमा सम्पर्क गरेर यहाँहरूले आफ्नो सूचना, जानकारी, पिर मर्काहरू राख्न सक्नुहुन्छ। र यति भन्दै गर्दा लकडाउनको समयमा यहाँहरू अत्यन्तै संयमित भएर बाहिर धेरै ननिस्किनुहोला र हिँडडुल गर्दाखेरि आफ्ना कागजातहरू, आफ्ना प्रमाणहरू लिएर मात्र हिँड्नुहोला र अत्यावश्यक कामको लागि मात्रै यहाँहरू बाहिर निस्किनुहोला, भिडभाड नगर्नुहोला। यहाँको सरकारले भनेको एसओपीको परिपालना गर्नुहोला, बाहिर हिँड्दा मास्क लगाउने जस्ता कुराहरूमा ध्यान दिनुहोला र यहाँहरू जहिले पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो खाना खाने, सुत्ने जस्ता कुराहरू यहाँको कानुनले गर्न नमिल्ने कुराहरू यहाँहरू नगरिदिनु होला, जसले गर्दा भोलिको दिनमा समस्या आउन सक्छ। र यति भन्दै म आजको नियमित यो फेसबुक लाइभ कार्यक्रमबाट बिदा माग्न चाहन्छु र हामी जति बेला पनि यहाँहरूको सम्पर्कमा रहिरहनेछौँ। यहाँहरू टेलिफोन मार्फत, इमेल मार्फत, फेसबुक मार्फत यहाँहरूले दूतावासमा चाहिँ सम्पर्क गरेर आफ्ना गुनासा र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीले त्यसको यथासम्भव सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र यति भन्दै आजको यस नियमित फेसबुक लाइभ कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।